हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिकै छु। साथीहरू, आज चाहिँ म फेरि अर्को भिडियो लिएर आइसकेकी छु। आजको भिडियोमा चाहिँ म अण्डा करी बनाउन लागिरहेकी छु। अन्डामा चाहिँ आलु मिसाएर अन्डा र आलुको मिक्स करी बनाउन लागिरहेकी छु। हजुरहरू कसरी बनाउनुहुन्छ अण्डा करी? मैले चाहिँ अन्डा र आलु मिसाएर बनाउन लागिरहेकी छु। हेर्नुहोस् है त कस्तो हुन्छ आजको भिडियो।
साथीहरू, आज चाहिँ म अण्डा करी, अन्डा र आलुको करी बनाउन लागिरहेको छु। हेरौँ है त कस्तो बन्छ मेरो भिडियो। हजुरहरूलाई कस्तो लाग्छ अन्डा र अण्डा करी हजुरहरूलाई कतिको मनपर्छ? आज चाहिँ म अण्डा करी बनाउँछु है त। अण्डा करी बनाउन चाहिँ म पहिला आलु र अन्डालाई उसिन्छु अनि त्यसपछि मात्रै पकाउँछु। पहिला चाहिँ म उसिन्छु है त। यो आलु चाहिँ मैले धोएर राखेकी छु, यो कुकरमा हाल्छु। तिनवटा आलु, त्यसपछि चारवटा अन्डा। अन्डालाई चाहिँ म प्लास्टिकमा पोको पारेर मात्रै उसिन्छु है त। यो चुकेको रहेछ भने चाहिँ फेरि सबै निस्किन्छ बाहिर, त्यही भएर चाहिँ म प्लास्टिकमा हालेर मात्रै उसिन्छु अन्डा चाहिँ। अन्डा र आलुलाई चाहिँ मैले कुकरमा हालिसकेँ। अब यो प्लास्टिकमा हालेर अन्डा उसिन्दा चाहिँ अन्डाहरू फुट्दैन, फुटेको रहेछ भने चाहिँ निस्किँदैन बाहिर भनेर चाहिँ म प्लास्टिकमा हालेर उसिन्छु। अनि त्यसपछि देखाउँछु है त म हजुरहरूलाई। अब यो अन्डा र आलु चाहिँ मैले उसिन्न हालिसकेँ। साथीहरू, मैले चाहिँ अन्डा नि केलाइसकेँ, काटिसकेँ, आलु पनि केलाएर काटिसकेँ र यता प्याज, आलु, टमाटर, खुर्सानी, अदुवा लसुनको पेस्ट पनि रेडी बनाइसकेँ। अब चाहिँ म पकाउँछु है त। मैले चाहिँ कराई बसाइसकेँ। अब चाहिँ म यसमा थोरै तेल राख्छु। यसमा चाहिँ म अन्डा फ्राई गर्छु अब पहिला। अब चाहिँ लगभग तेल तातिसक्यो, म यसमा चाहिँ अन्डा राख्छु है त। अब चाहिँ हाम्रो अन्डा फ्राई भइसक्यो, म यसलाई चाहिँ निकाल्छु। अब चाहिँ म यसमा सुरुमा जिरा हाल्छु थोरै, अनि त्यसपछि चाहिँ खुर्सानी, यसमा चाहिँ खुर्सानी राखेँ। खुर्सानी राखिसकेपछि चाहिँ अब यसमा म प्याज राख्छु। यसमा प्याज हालिसकेपछि चाहिँ अब म यसलाई राम्रोसँग चलाउँछु। प्याज राखिसकेपछि चाहिँ प्याज हल्का रातो हुँदैसम्म यसलाई राम्ररी भुट्नुपर्छ। हेर्नुहोस् त, हाम्रो प्याज अब रातो रातो भइसकेको छ। प्याज रातो भएपछि चाहिँ म यसमा अदुवा लसुनको पेस्ट पनि हालिदिन्छु। अदुवा लसुनको पेस्ट हालेर यसमा टमाटर पनि हाल्छु है त। अब यसमा म मसलाहरू हाल्छु है त। टमाटर राखिसकेपछि एकछिन मजाले चलाउनु पर्छ, अनि त्यसपछि मसलाहरू राख्छु म। टमाटरलाई एकछिन पकाएपछि चाहिँ यसमा मसलाहरू राख्छु म। सुरुमा बेसार राखेँ, जिरा र धनियाँको पाउडर, त्यसपछि चाहिँ स्वाद अनुसारको नुन है त। म चाहिँ एकैचोटि राखेर चलाउँछु।
यो प्याज र टमाटरलाई चाहिँ यो मसलाहरू सबै राखिसकेँ मैले यसमा। अब एउटा मिक्स मसला राख्छु म एकछिनमा। अब यसलाई राम्रो एकछिन पकाउनुपर्छ है त छोपेर। अब एकछिन पकाइसकेपछि चाहिँ म यसलाई फेरि निकाल्छु है त। अब चाहिँ यसमा म आलु राख्छु, आलुलाई पनि एकछिन पकाउनुपर्छ। अनि यो बाँकी बाँकी चाहिँ अहिले आलुसँगै पाक्छ है त फेरि। अब चाहिँ यसमा म आलु मिसाउँछु, यसलाई चलाउँछु है त राम्रोसँग। अब यसलाई म एकछिन पकाउँछु फेरि। यसमा थोरै पानी राख्छु अनि त्यसपछि यसलाई फेरि म छोप्छु है त एकछिन। अब यसलाई फेरि एकछिन म छोपेर पकाउँछु है त। अब चाहिँ म यसको ढक्कन निकालेर हेर्छु है त कस्तो भयो। आलुसँगै मसलाहरू पनि राम्रोसँग पाकिसक्यो। अब चाहिँ म यसमा थोरै मिक्स मसला मिसाउँछु है त। यसमा चाहिँ मैले थोरै मिक्स मसला मिसाएँ। अब यसलाई राम्रोसँग चलाउँछु अनि त्यसपछि फेरि एकछिन छोप्छु है त। यसको कलर पनि अहिले राम्रो आइसक्यो। अब यसमा थोरै पानी राख्छु अनि फेरि एकछिन छोप्छु है त। अब यसलाई छोपेर एकछिन राम्रोसँग पकाउनुपर्छ। अब चाहिँ यो राम्रोसँग पाकिसक्यो, यसको ढक्कन निकाल्छु अनि त्यसपछि म अन्डा राख्छु है त। यो पाकिसक्यो, आलु पनि पाकिसक्यो। पाक्न त पहिले नै पाकेको, तर यो आलुमा चाहिँ नुन मसला एकछिनभित्र जाओस् भनेर चाहिँ मैले यसलाई फेरि एकछिन पकाएँ। अब चाहिँ यसमा म अन्डा राख्छु है त, अघि फ्राई गरेर राखेको। अब यसलाई चाहिँ राम्ररी एकचोटि बिस्तारै हलुका हातले चलाउनु पर्छ। यसलाई चाहिँ यसरी मिक्स गरेर यसमा थोरै पानी राखेर यसलाई पनि एकछिन छोप्नुपर्छ। अब यसलाई एकैछिन छोप्नुपर्छ अनि त्यसपछि हाम्रो अन्डा र आलुको करी रेडी भयो। अब एकैछिन छोपिसकेपछि हामी यसलाई निकाल्छौँ। अब हामी यसलाई निकाल्छौँ। यसलाई फेरि हलुका हातले एकचोटि चलाउँछौँ। यसलाई एकचोटि म राम्रोसँग चलाउँछु। ल अब रेडी भयो है त साथीहरू। हजुरहरू कसरी बनाउनुहुन्छ अण्डा करी? एकचोटि यसरी पनि बनाएर खानुहोस् है त। यसरी ट्राई गर्नुहोस्, कस्तो लाग्छ हजुरहरूलाई। एकदम मिठो हुन्छ यसरी बनाउँदा चाहिँ। आलुको हल्का ग्रेभी बनाउनु। यसलाई चाहिँ म थोरै ग्रेभी राख्छु है त।
हाम्रो चाहिँ अन्डा करी रेडी भइसक्यो साथी। अब यसमा चाहिँ धनियाँ हाल्न सक्नुहुन्छ हजुरहरू, तर मलाई चाहिँ धनियाँको फ्लेभर खासै मन पर्दैन, त्यही भएर म चाहिँ धनियाँ राख्दिनँ। हजुरहरू चाहिँ यसमा धनियाँ पनि राख्न सक्नुहुन्छ। हाम्रो अन्डा करी चाहिँ रेडी भयो। म ग्यासको फ्लेम पनि अफ गरिदिन्छु। यसरी एकचोटि हजुरहरू पनि बनाएर ट्राई गर्नुहोस् है त, एकदम मिठो हुन्छ। आजलाई चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you, bye bye.